समस्त नेपालीहरूको महान चाड विजयादशमी, दीपावली, नेपाल सम्बत 1145 तथा छठको उपलक्ष्यमा देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूमा सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। सन्ध्या परिवार।
सङ्घर्ष रहेछ जिन्दगी, भाग्यले बाँधेको बन्धकी। गर्दै कुटो कोदाली, हिँड्दै उकाली ओह्राली, दिन बित्ने ढिकी र जाँतामा पटपटी ठेला हातमा, आगोको रापले पोलेको जस्तै पोल्दछ मन भतभती। बाहिर हाँसो देखे पनि भित्रभित्रै छटपटी। औँसीको रातको अन्धकार सारी गई गयो जीवन आधा, भाग्यमै सुख नलेखिएकी कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या।
जया, छोरो, जया, जया, छोरो, जया, छोरो, जया, छोरो, जया, छोरो, कहाँ गयो बाबु? जया, खोइ त जया, जया कहाँ गयो कि त? भाइ खोइ?
मलाई पनि थाहा छैन, म त्यही भाइलाई नै खोजेर बसेको। म फोन चलाइरहेको थिएँ, भाइ कता गयो गयो, मलाई गाली नगर्नु।
जया, त पल्लो गाउँमा गएर खोज, म सन्ध्या भाउजूकोमा गएको छ कि बाबु हेरेर आउँछु।
हुन्छ दादा, बाबु भेट्यो भने मलाई फोन गर्नु है त।
ल ल ल, त जा, म पनि यता जान्छु।
आन्टी, तपाईँले मेरो भाइ देख्नुभयो त?
देखिनँ नि।
यतैतिर खेलिरहेको थियो।
मलाई त थाहा भएन, देखिनँ मैले त।
देख्नुभयो भने मलाई फोन गर्नु है।
आमा, आमा।
दिदी के गर्दै हुनुहुन्छ?
यत्रो
यो यसो ढोरसोर काट्ने, यो झारसार उखाल्ने, खनखान गरेर सागसब्जी लाउनु पर्ने, अब तरकारी खोइ त करेसाबारी यस्तो राखेर हुन्छ?
केही गर्न आँटे यत्रो घोगो मकै चाहिँ एउटा नभाँचिराखेको छु।
काहीँ छुटिहाल्छ नि, यस्तै त हो नि, देखिँदैन।
आमा, आमा, आमा।
ऊ फुलपातीको दिन भान्जा र भिनाजु घरमा आउँछन् कि भनेको होइन त मैले, ठ्याक्कै आइपुगे जस्तो छ। हिँड्छन्। बाबु
आमा नमस्ते।
कति दुब्लाको बाबु, 2-3 महिना काठमाडौँ बस्दा यत्रो मुख लाएर आएछ। 2-4 दिन यहाँ बस्छ भने यत्रो मुख भइहाल्छ फेरि कालेको।
उहाँ चाहिँ को नि?
तेरो मामा हो।
ए नमस्ते मामा।
नमस्ते भान्जो। दिदी, भान्जा त कत्रो भइसकेछ नि त।
बाउको त गा होला नि, बाउ यत्र अग्ला छन् अनि यो काले पनि हलक्कै बढिसक्यो भने।
आमा, मामाहरूमा त कोही नै हुन्न भन्नुहुन्थ्यो त, मामा चाहिँ कसरी आउनुभयो त?
जसरी आयो नि आयो, ऊ बाटै बाटो आयो। त आएको खुसियालीमा दुःखको कुरा नगर न फेरि।
भान्जोको मुख हेर्न त मलाई जुरेको रहेछ, अब भिनाजुको पनि मुख हेर्न पाए त अझै खुसी हुन्थेँ म।
भिनाजु पनि आइहाल्नुहुन्छ नि बाबु, किन चिन्ता लिइरहेको? अनि बाबु, बाबा चाहिँ झन्नै भाइको अगाडि यस्तो कुरा सोधिहालेको। शशीले अर्को केटी लिएर बसेको छ भन्ने सुनेको थिएँ। भाइको अगाडि यस्तो कुरा गर्यो भने त भाइको मन कस्तो होला। अनि छोरा, बाबा र तँ त सँगै बस्छौ नि काठमाडौँमा?
नै, बाबा कम्पनीमा बस्नुहुन्छ।
अनि बाबा छोरा एकै ठाउँमा बस्नु पर्दैन त? भान्जो अहिले सानै छौ, बाबासँग छुटेर बस्ने होइन नि, अब गसी सँगै बस्नु है भान्जो।
हस् मामा।
सन्ध्या भाउजू, मेरो बाबु हरायो, हिँड्नुहोस् न खोज्न जाम।
भाइ, तिमी र बाबु भित्र गएर कुरा गर्दै गर, म उसलाई साथी गएर आउँछु।
हुन्छ दिदी, हुन्छ। भान्जो जाउँ भित्र। अनि के छ पढाइ कस्तो छ, साथीसँगी कस्ता छन्, के छ त स्कुलको हालखबर के छ?
हाम्रो बाबु हरायो, देख्नुभयो दिदी तपाईँले?
मेरो छोरो देख्नुभयो दिदी?
सुशील, एकछिन बस न, म त मर्नै लागेँ।
सन्ध्या भाउजू, पाइला पाइला मार खाएको मान्छे
छैन अब रुनु कि हाँस्नु भनेर। मेरो बाँच्ने सहारा भनेको उही एउटा थियो, उसकै मुख हेरेर बाँचेको थिएँ। अब म कहाँ जाउँला खोज्न भाउजू? प्लिज केही गर्नु न भाउजू, मलाई मेरो बाबु जसरी पनि चाहिन्छ भाउजू।
मैले सकेसम्म गर्छु बाबु, नरुनुहोस्, यसरी केटा मान्छे भएर रुन हुँदैन क्या। हे भगवान, आज फुलपाती भित्र्याउने दिन, घरमा सुख शान्ति ल्याउने दिन, तर हामीलाई किन सधैँभरि यस्तो दुःख आइलाग्छ?
मेरो बाबुको मन छोडेर गयो, म मेरो बाबुलाई माया गर्छु। ओ बाबु, म माया गर्छु नि मेरो बाबुलाई। मेरो बाबु हो तिमी आऊ त। ओ बाबु, ओ बाबु, मेरो बाबु कति ज्ञानी हुन्छ, म माया गरेर राख्छु नि मेरो बाबुलाई। ल ल, ओ बाबु आऊ।
आमाको माया दिन नसके पनि बाबुलाई संसारका सारा खुसी दिएको थिएँ भाउजू मैले। हे दैव, मसँग मेरो श्रीमती त खोसेर लगिस् लगिस्, मेरो छोरा पनि कहाँ गयो होला, कोसँग होला, यति बेला के गर्दै होला भाउजू? मलाई धेरै चिन्ता लागिरहेछ मेरो छोराको।
सुशील बाबु, यस्तो घामण्ड नगर्नु त। हाम्रो बाबुलाई कसैले केही पनि गरेको छैन। बच्चाहरूले कतै खेल्न लगेका होलान्। बरु भगवानसँग प्रार्थना गर्नुहोस् हाम्रो बाबुलाई केही नहोस् भनेर।
मैले के नराम्रो गरेको थिएँ र भाउजू? नम्रताले मलाई छोडेर गयो। भाउजू, मलाई त लाग्छ हाम्रो छोरालाई पनि नम्रताले लिएर गयो होला। हामी घरमा कोही नभएको मौका छोपेर नम्रताले नै लगी छोरो। यदि अहिले लानु नै थियो भने पहिला छोडेर किन गयो भाउजू?
त्यस्तो होला र बाबु? त्यस्तो त नहोला। त्यसले जन्म दिई भन्दैमा त्यसरी बाबुलाई उठाएर लिएर जान पाउँछ उसले जिम्मा नलिएसम्म? यदि त्यसले साँच्चै यस्तो गरेकी हो रहेछ भने त्यसलाई त लगेर जिन्दगीभरि बच्चा चोरेको आरोपमा जेल जाकी दिनुपर्छ। बरु कसैले घरमा खेल्न लगेर ल्याइदिई पनि सके कि जाउँ बरु घर हिँड्नुहोस्।
तपाईँ त जानु परिहाल्यो नि भाउजू। दुखीको साथी दुखी नै हुन्छ भन्छन्, तपाईँले मेरो हर दुःखमा साथ दिनुभएको छ। तपाईँ त मेरो आमा पछिको आमा सर हुनुहुन्छ भाउजू। जाऊँ हामी खोज्न।
तिम्रो छोरो मेरो भयो। 6 महिना भइसक्यो मैले लुकाएर राखेको तिम्रो छोरालाई। अब त तिमीले देखे पनि चिन्दिनौ। अब मेरै छोरो हुन्छ अब यो। ल बाबु, अब त मेरै छोरो भयो, अब तिमीले देखे पनि चिन्दैनौ अब।
कठै बिचरी सन्ध्या।
माधु, तिमीले मलाई यति धेरै किन दुःख दिएको भन त?
कसरी दुःख दिएँ मैले तिमीलाई?
के दुःख दिएँ भन्छौ? यत्रो दिनसम्म तिमी घर नआउँदा मलाई कम्ता टेन्सन भयो। मलाई त यस्तो डर लागेको थियो कि तिमी त अर्कै केटीसँग लभ परेर भाग्यौ कि जस्तै लागेको थियो।
ल भयो भयो, त्यस्तो चाहिँ हुँदै होइन। मैले आजसम्म कुनै केटी मन पराएकै छैन र मन पराउँदा पनि पराउँदिनँ।
के अरे, मलाई पनि मन पराउँदैनौ?
मेरो मतलब केटीहरूले नै मलाई मन पराउँछन्। रूपाले पनि आफै मन पराएर मसँग बिहे गरेकी हो, लुनाले पनि आफै मन पराएकी हो, तिमीले पनि आफै मन पराएकी हो मलाई, अनि मैले पनि तिमीलाई।
Thank God, धन्न मलाई माया चाहिँ गर्ने रहेछौ तिमीले। म त नत्र रिसाउन लागेको थिएँ। अनि माधु, हाम्रो बिहे चाहिँ कहिले गर्ने भन न? प्लिज माधु भन न, प्लिज भन न माधु, हाम्रो बिहे कहिले गर्ने?
समय आएपछि बिहे भइहाल्छ नि कञ्चन, हतार नगर। बाजा बजाएर तामझामसहित बिहे गर्नुपर्छ।
पर्दैन, त्यस्तो तामझाम गरेर बिहे गर्नै पर्दैन। मन्दिरमा गएर भगवानलाई साक्षी राखेर बिहे गर्नुपर्छ। त्यो तामझाम गरेर बिहे गर्ने पैसाले त बरुभन्दा कुनै असहाय गरिब दुखीलाई सहयोग गर्नुपर्छ माधु।
कति राम्रो सोच विचार छ है तिम्रो कञ्चन। त्यसैले
त्यसैले त के माधु भन न?
त म तिमीलाई मन पराउँछु नि।
हे, के के नै भन्न लाग्यो भने त नाटक गर्छ।
अनि कञ्चन, तिमीले आमालाई कसरी फकायौ?
जसरी फकाए पनि फकाए, तिमीलाई के मतलब? मैले आमालाई नफकाएको भए तिम्रो र मेरो बिहे हुने छाटकाटै थिएन। तर आमालाई मैले कसरी फकाएँ भन्ने कुरा चाहिँ तिमीलाई भन्दिनँ।
ठिक छ नभन, मैले त तिम्रो मन चोरेको मात्रै हो। तिम्रो र आमाको कुरा सुनेर म गहना किन्न बजार गएको थिएँ।
तिमीले कसरी थाहा पायौ? आमा, मानौ कि माधुलाई कुनै धनी पढे लेखेकी केटीले तर जात नमिल्ने त्यस्तो केटीले चाहिँ मरिहत्ते गरेर बिहे गर्छु भन्यो भने चाहिँ के तपाईँ त्यो बिहे गर्न राजी हुनुहुन्छ त?
बिहे छोराले गर्ने हो, म राजी भएर के हुन्छ र? छोरालाई नै सोध्नुपर्छ।
आमा, तपाईँको छोरालाई एउटा राईको छोरीले मन पराएकी छे। ऊ एकदम धनी पनि छे, पढे लेखेकी पनि छे अनि असाध्यै कुरा पनि बुझ्छे। अब माधुलाई त यति माया गर्छ कि कुरै छोडिदिउँ। के त्यस्तो केटीसँग माधुको बिहे गराइदिने हो त?
मान्छे ठुलो दिलले हुन्छ, जातले हुँदैन भन्छन्, तर धनी केटीसँग त बिहे नगरिदिने कञ्चन। जातले त केही फरक पर्दैन। तर कञ्चन, हामीलाई माया गर्ने र संस्कारी केटी चाहियो।
हो र आमा, तपाईँले कुनै पनि जातलाई विभेद त गर्नुहुन्न नि।
अह, म त्यस्तो विभेद केही गर्दिनँ। संसारमा जात भनेको दुई जात हुन्छन्, एउटा स्त्री एउटा पुरुष। छोराले मन परायो भने चाहिँ म चाहिँ राजी छु।
भनेपछि आमाले कञ्चनसँग बिहे गरिदिने भइछिन्। अब त्यो लुनालाई देखाउन भने पनि कञ्चनलाई टन्न गहना बनाएर चाहे ऋण नै किन गर्न नपरोस्, म बेहुली बनाएर यो घरमा ल्याउँछु। अनि थाहा पाउँछ त्यसले, त्यो ईश्वरले त्यसलाई एउटा माला लगाइदिएर बिहे गरेको थियो। मैले कञ्चनलाई झपक्क सुनले भरिदिन्छु। त्यसपछि म प्रभुरामकोमा गएँ पैसा लिनको लागि। प्रभुराम दाई, ए प्रभुराम दाई, ए दाई।
ओहो माधव, के भयो आज त अचम्मै भयो त, तिमी पनि यता आएछौ।
प्रभुराम दाई, आज मलाई तपाईँको एउटा सहयोग चाहियो दाई।
सहयोग? के सहयोग चाहियो माधव? म अपराधीबाट। पख माधव, तिमीलाई के सहयोग चाहियो? म गर्न तयार छु। तिमीले जस्तो घरमा आएको मान्छेलाई निराश बनाएर पठाउने चलन छैन मेरो।
मलाई 5 लाख रुपियाँ चाहियो दाई।
5 लाख?
हो दाई, 5 लाख।
ए ल, भनेपछि घरबार गर्ने भएछ। यस्तो कुरामा त किन 5 लाख, 10 लाख परे पनि दिइहाल्छु नि माधव, चिन्ता गर्नु पर्दैन। पैसा त म दिइहाल्छु नि माधव, तर तिर्न पो कसरी तिर्छौ?
तपाईँले चिन्ता लिन पर्दैन दाई, धनीको छोरीसँग बिहे हुँदैछ, बिहेपछि म जसरी पनि तिरिहाल्छु नि।
कहाँ अर्का सम्पत्तिको लोभ गरेर हुन्छस् माधव, आफूले मेहनत गर्नुपर्छ, आफै तिर्छु भन्नु है।
ठिक छ दाई, म आफै तिर्छु। एकछिनमा आउँछु नि त दाई।
ल ल, हुन त दिन्छु भनिहालेँ, कसरी तिर्ला? तैपनि एउटा धनी केटीसँग बिहा गर्दैछ क्यारे, अब त्यसले लाजले भयो नि तिर्स्यो होली। अब बैगुनीलाई गुणले मार्नुपर्छ भन्छ, दिनै पर्यो।
मेरो बाबुको मन छोडेर गयो, म मेरो बाबुलाई माया गर्छु। हो बाबु, म माया गर्छु नि मेरो बाबुलाई। मेरो बाबु हो नि तिमी, आऊ त। हो बाबु, हो बाबु, मेरो बाबु कति ज्ञानी हुन्छ, म माया गरिरहेको छु नि मेरो बाबुलाई। ल ल, हो बाबु, आऊ। हो बाबु, हो नुनु गर्ने बाबु, नुनु आऊ आऊ।
सरसँग अलिकति सहयोग लिनु भनेर आएको। त्यो मैले फिक्समा राखेको पैसा अलिकति निकाल्नु पर्ने भयो। मैले यो गाउँको भाइ माधवलाई अलिकति सहयोग गर्नुपर्ने भयो। सरले त्यसलाई सहजीकरण गरिदिनु पर्ने भयो सर, त्यही रिक्वेस्ट गर्नु भनेर आएको।
हुन्छ, निकाल्न मिल्छ, तर एउटा सानो प्रक्रिया पुरा गर्नुपर्छ। आफ्नो पैसा हो, पाइहाल्नुहुन्छ नि।
हुन्छ सर, हामी प्रक्रिया गर्न तयार छौँ नि सर।
हुन्छ, म त्यहाँ रघु सरलाई भनिदिन्छु, सरले त्यो प्रक्रिया पुरा गर्नुहोस् अनि मिलिहाल्छ है त सर।
हुन्छ
रघु सर, त्यहाँ प्रभुराम सर उहाँको मुद्दतीको पैसा निकाल्न आउनुभएको छ, सानो काज गरेर उहाँलाई पठाइदिनुहोस् है। र मैले ऋण शाखामा भनिदिइसकेको छु, सरले त्यहाँबाट सबै प्रक्रिया पुरा गरेर लान सक्नुहुन्छ।
हुन्छ सर, हस् सर नमस्ते।
हस्।
नमस्ते सर।
मैले त्यहाँ सरसँग कुरा गरेको थिएँ।
हजुर सर, प्रभु सरको विषयमा केही कुरा गर्नुभएको थियो हजुरले? हजुर, हस् सर, हस् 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 हस्। यसो यहाँहरूको मुद्दतीबाट चाहिँ लोन गर्नुपर्ने भयो। त्यसमा चाहिँ अब ब्याजदरको कुरा त यहाँहरूलाई जानकारी छँदै नै छ, त्यसको लागि कुनै उयो भएन। अब मुद्दतीको अवधि पुगे पश्चात त्यही रकमबाट चाहिँ तपाईँहरूको लोन चुक्ता भएर बाँकी बसेको रकम चाहिँ हजुरले भुक्तानी पाउनुहुनेछ। त्यसको लागि मैले यो के प्रक्रियामा लगेर पेपर रेडी गर्दा हुने हो। हजुरले एउटा तमसुक चाहिँ गर्नुपर्ने हुन्छ प्रक्रियाको लागि। हजुर आउनुहोस्। अनि साक्षीको लागि कोही आउनु भएको छ? यता आउनुहोस्। हजुरले यहाँ स्ट्याम्प लगाउनुहोस्। यहाँ दायाँ बायाँ,
यता सर
हजुर दायाँ बायाँ बायाँ बायाँ, बाँकी छ सर, नहतारिनु न, नआत्तिनुहोस्। हस्, यो बिचमा साइन गर्नुहोस्। हस्, धन्यवाद। हजुर एकछिन बस्दै गर्नु होला। हजुरको चेकबुक यहाँ बनिसकेको छ, यो लिएर हजुर त्यहाँ वेटिङमा बस्नुहोस्। हजुर यो साक्षीमा सही गरिदिनुहोस् त। हस्, धन्यवाद। प्रभु सर, हजुरको हातमा चेक लिइसक्नु भएको छ, म यहाँबाट लोन इन्ट्री गरिदिन्छु। हजुर काउन्टरमा गएर चेक साटेर जान सक्नुहुन्छ। प्रशान्त सर, यसलाई चाहिँ फाइलिङ गरिदिनुहोस्। फाइलिङ गरेर त्यसलाई क्याबिनेटमा लगेर अनि उहाँको फाइलमा एट्याच गरेर राखिदिनु होला है।
सर हजुरले चाहिँ यहाँ पहिला बत्ती बालिदिनु पर्यो। हाम्रो चाहिँ पहिलो कारोबार गर्ने मान्छेले चाहिँ उद्घाटन गरेर उनको कारोबार शुभारम्भ गर्ने चलन छ। हजुरले चाहिँ बत्ती बालिदिनुपर्छ।
कस्तो ऋण लिँदा पनि बत्ती बाल्ने चलन, अचम्म हुने।
नमस्ते साहुजी,
नमस्ते हजुर, नमस्ते।
आराम हुनुहुन्छ?
आराम, एकदम आराम।
हामी चाहिँ यसो बिहेको लागि साडीहरू हेर्नु भनेर आएको।
हजुर। ए साडी यिनै हुनु हजुर, हेर्नुहोस् है साडी यिनीहरू नभए यहाँभित्र पनि छ है, हेर्नुहोस् है, रातो लगिन छ है। ए हेर्नुहोस् है, यो पनि छ हामीसँग, ए यो पनि छ। ए
दाइ, मलाई चाहिँ यो दुईटा मन पर्यो, तपाईँलाई नि?
ठिकै छ, रातो राम्रो गुलियो मिठो भन्छन्, फेरि रातै लाउँछन् क्यारे बिहेमा पनि। यो र यो नै ठिक होला जस्तो लाग्छ मलाई पनि। यही हुन्छ होइन त माधव? ठिक छ। ल साहुजी, यो दुईवटा प्याक गरिदिनुहोस्।
हुन्छ।
अनि पैसा चाहिँ कति भयो नि साहुजी?
साडीको 5000, ल्याङ्गाको 10,000 भयो, 15,000 भयो सर।
ए अरू खाता खुत्रो पनि जोड्नु भएको छ क्यारे, त्यहाँ के के चाहिन्छ त्यो पनि हालिदिनु भएको छ होइन?
एकदम सबै हालिदिइसकेँ।
ए ल ल।
हस् ठिक छ। हस् हस्।
पैसा लिएर अनि तिम्रो लागि गहना किन्न गएको।
लाटा, अब लाटा पनि के भन्नु, बाटो पो रहेछ।
सङ्घर्ष रहेछ जिन्दगी, भाग्यले बाँधेको बन्धकी। गर्दै कुटो कोदाली, हिँड्दै उकाली ओह्राली, दिन बित्ने ढिकी र जाँतामा पटपटी ठेला हातमा, आगोको रापले पोलेको जस्तै पोल्दछ मन भत भती। बाहिर हाँसो देखे पनि भित्र भित्रै छटपटी। औँसीको रातको अन्धकार सारी गई गयो जीवन आधा, भाग्यमै सुख नलेखिएकी। कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या।